जेन जी आन्दोलनपछि सुरक्षा चुनौती माझ पर्याप्त जनशक्ति नभएको नेपाल प्रहरीको भनाई। विषम परिस्थितिमा एकताबद्ध हुन सबै पक्षलाई नेपाली सेनाको अपिल। मुलुकको समसामयिक विषयबारे प्रधानमन्त्री कार्कीद्वारा कूटनीतिक क्षेत्रलाई ब्रिफिङ, चुनावका लागि सहयोग गर्न आग्रह। मंसिर अन्तिम साता नियमित महाधिवेशन गर्न कंग्रेस महामन्त्री थापाद्वारा प्रस्ताव। पार्टीभित्रबाट दबाव बढे पनि पद नछाड्ने एमाले अध्यक्ष ओलीको अडान। युद्ध अन्त्य र गाजा क्षेत्रमा बन्धकको शव फिर्ता गर्ने सम्झौताप्रति प्रतिबद्ध रहेको विद्रोही समूह हमासको भनाई। र टी20 विश्वकप छनौटमा नेपालद्वारा सामोआ सामु 212 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
जेन जी आन्दोलनपछि विकसित घटनाक्रम र आसन्न निर्वाचनमा सुरक्षा चुनौतीलाई लिएर चासो व्यक्त भइरहेका बेला नेपाल प्रहरीले आफूसँग पर्याप्त जनशक्ति नभएको बताएको छ। 70औं प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङले आफू मातहत 25,000 प्रहरी कर्मचारी आवश्यक भएको बताउनुभयो। नागरिक स्तरबाट माग भए अनुसार सुरक्षा व्यवस्था बलियो बनाउन जनशक्ति थप गर्नुपर्ने अवस्था भएको उहाँले बताउनुभयो।
हाल नेपालभर नागरिकहरूबाट विभिन्न 939 स्थानमा नयाँ प्रहरी इकाइको माग र 400 भन्दा बढी स्थानमा विद्यमान प्रहरी युनिटहरूको स्तरोन्नतिको मागले प्रश्न गरेको छ। नागरिक स्तरबाट व्यक्त भएको यो अपेक्षा पूरा गर्न हामीलाई कम्तीमा थप 25,000 भन्दा धेरै प्रहरी जनशक्तिको आवश्यकता पर्ने बेहोरा गौरवका साथ जानकारी गराउन चाहन्छु। प्रचलित ऐन कानुन बमोजिम प्रहरीले निर्वाह गरेको भूमिकामाथि उठ्ने प्रश्न चिन्हलाई पनि नजरअन्दाज गर्न मिल्दैन। हामी भित्र पनि शुद्धिकरण र सुधारका प्रशस्त आवश्यकता रहेको छ।
प्रहरीका अनुसार आन्दोलनका क्रममा क्षतिग्रस्त 465 मध्ये 401 कार्यालय सञ्चालनमा ल्याइएको छ। महानिरीक्षक खापुङले राज्यले प्रदान गरेको जिम्मेवारी र आधारभूत दायित्व पूरा गर्न प्रहरी सङ्गठन प्रतिबद्ध भएको बताउनुभयो। प्रहरीको मनोबल बढाउन साङ्गठनिक सुदृढीकरण र आधुनिकीकरणमा ध्यान दिनुपर्ने उहाँले उल्लेख गर्नुभयो।
राज्यले निर्देशित गरेका नीति तथा आफ्नो आधारभूत दायित्वबाट नेपाल प्रहरी कहिल्यै विमुख भएको छैन र हुने कल्पना समेत गर्न नसकिने विश्वास पनि दिलाउन चाहन्छु। तर यसको सेवा प्रवाह, सांगठनिक सुदृढीकरण, आधुनिकीकरण र यावत स्रोत साधनको उपलब्धता प्रहरीको मनोबल र सशक्तिकरणसँग समेत जोडिएको विषय रहेको हुँदा नेपाल सरकार र तालुक गृह मन्त्रालयबाट यी विषयहरूमा उच्च प्राथमिकता साथ सम्बोधन हुने विश्वास पनि लिएको छु।
यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले बढ्दो प्रविधिको विकाससँगै आपराधिक घटनाको स्वरूप फेरिँदा अनुसन्धानका क्रममा समस्या हुने गरेको बताउनु भएको छ। सुरक्षा चुनौतीको सामना गर्न प्रहरी हरदम तयार हुनुपर्ने मन्त्री अर्यालको भनाइ थियो।
विश्वमा भएका नवीनतम आविष्कारहरू, प्रविधिमा देखिएको द्रुत विकास र यसको बढ्दो प्रयोगले नयाँ प्रकृतिका अपराधहरू मौलाएका छन्, जसले गर्दा अपराध अनुसन्धान कार्य थप चुनौतीपूर्ण हुँदै गएको छ। त्यसैले अपराधका खिलाफ तयारी बढाउँदै वर्तमान र भविष्यमा हुन सक्ने चुनौती र अपराधको रोकथाम तथा सफल अनुसन्धान गर्न सक्ने हिसाबले नेपाल प्रहरी हरदम तयार हुनुपर्ने देखिन्छ।
आपराधिक मानसिकता भएका व्यक्तिका कारण गत भदौ 23 र 24 गते भएको जेन जी आन्दोलन अपेक्षाभन्दा फरक भएको मन्त्री अर्यालले बताउनुभयो। उहाँले भन्नुभयो,
विगत केही समय यता नागरिकमा बढेको असन्तुष्टि, निराशाका कारण भाद्र 23 र 24 गते जेन जी युवा समूहद्वारा आयोजित विरोध प्रदर्शन र आन्दोलन अपेक्षा गरिए भन्दा फरक बन्न पुग्यो। आपराधिक मानसिकताका व्यक्तिहरूले आन्दोलनको आडमा नेपाल सरकारका महत्त्वपूर्ण प्रतिष्ठान, व्यापारिक प्रतिष्ठान, सार्वजनिक सेवा प्रदायक कार्यालयहरू तथा व्यक्तिका निजी सम्पत्ति समेतमा तोडफोड, आगजनी र लुटपाट गरी आन्दोलनलाई हिंसात्मक बनाए।
यसैबीच नेपाली सेनाले जेन जी आन्दोलनका क्रममा आवश्यकताको सिद्धान्त अनुसार असल नियत राखेर मुलुकमा शान्ति सुरक्षा बहालीका लागि कदम चालिएको बताएको छ। आन्दोलनमा राष्ट्रिय सेनाको भूमिकालाई लिएर विभिन्न कोणबाट प्रश्न उठिरहेका बेला सेनाले शान्ति सुरक्षाका लागि सही अभिप्राय राखेर काम गरिएको प्रष्टीकरण दिएको हो। आज आयोजित पत्रकार सम्मेलनमा नेपाली सेनाका युद्ध कार्य विभाग प्रमुख उपरथी अनुपजंग थापाले भन्नुभयो,
गत महिनाको त्यति ठूलो घटना पश्चात केही अन्यलता, केही शङ्का, उपशङ्का उत्पन्न हुनु त्यति अस्वाभाविक नहोला। उक्त समय र परिस्थितिमा उपलब्ध खबर र बुझाइको आधारमा नेपाली सेनाले शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नको लागि सुरक्षा अवस्थाको वस्तुगत ढंगले मूल्याङ्कन गरी आवश्यकताको सिद्धान्तमा अत्यन्त असल नियत र सही अभिप्रायका साथ कार्य गरेको हुँदा क्रमबद्ध रूपमा ती प्रश्नका उत्तरहरू आफै प्रष्ट हुँदै गइरहेको विश्वास लिएका छौँ।
नेपाली सेनाले विषम परिस्थितिमा एकताबद्ध हुन सबै पक्षलाई अपिल गरेको छ। उपरथी थापाले असहज अवस्थामा सबै पक्ष मिल्नुपर्ने र नेपाली सेना समेत राष्ट्रिय हितका लागि प्रतिबद्ध रहेको बताउनुभयो।
राष्ट्रमा असहज परिस्थितिहरू आइपर्दा सबै एकजुट हुने हामी नेपालीको संस्कार हो। त्यसैले हाम्रो राष्ट्र एकता नै संकट, विपद र विषम परिस्थितिहरूमा हाम्रो विश्वसनीय आधार स्तम्भ हो भन्ने कुरा इतिहासले प्रमाणित गरेको यथार्थ पनि हो। त्यसैले राष्ट्रिय संस्कारलाई जगेर्ना गर्दै हामी सबै मिलेर राष्ट्रिय हितको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि हातेमालो गर्न हार्दिक अपिल गर्दछौँ। यी सबै परिस्थितिमा नेपाली सेना राष्ट्रिय हित र जनरक्षाको लागि सदा तयार थियो, छ र रहिरहनेछ।
यसैबीच सेनाले भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको मानवीय र भौतिक क्षतिबारे विवरण सार्वजनिक गरेको छ। सेनाका अनुसार आन्दोलनमा 22 प्रदर्शनकारी, 3 प्रहरी, 10 कैदी र अन्य 41 जनाको मृत्यु भएको छ। त्यस्तै सुरक्षाकर्मीबाट 978 हात हतियार लुटिएकोमा 586 हात हतियार मात्र बरामद र फिर्ता भएको नेपाली सेनाले जनाएको छ। तोडफोड र आगजनीमा सबैभन्दा धेरै 688वटा सरकारी कार्यालयमा क्षति पुगेको सेनाको भनाइ छ।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाल स्थित सबै कूटनीतिक नियोगका प्रमुख तथा विदेशी राजदूतलाई मुलुकको समसामयिक विषयमा ब्रिफिङ गराउनु भएको छ। परराष्ट्र मन्त्रीको समेत जिम्मेवारी सम्हाल्नुभएकी प्रधानमन्त्री कार्कीले कूटनीतिज्ञहरूसँगको छलफलमा आसन्न निर्वाचन र परराष्ट्र नीति लगायतका विषयबारे जानकारी गराउनु भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले निर्वाचनलाई सरकारले प्राथमिकतामा राखेको जानकारी दिइएको बताउनुभयो।
यो डिप्लोमेटिक ब्रिफिङ कार्यक्रम हो। यसमा मूलत उहाँले यो सरकारको प्रमुख प्राथमिकता भनेको चुनाव हो र चुनावका साथसाथै अन्य प्राथमिकताहरू सरकारले जुन तय गरेको छ त्यसको बारेमा जानकारी गराउनु भयो। चुनावसँग सम्बन्धित मूलत तीनवटा विषयहरू, एउटा सहयोग सद्भावको विषय, दोस्रो यो चुनावमा जुन विदेशी त्यति बेलाको पर्यवेक्षकहरू मोबिलाइज गर्ने कुरा हुन्छ त्यो विषय, र तेस्रो सम्भावनाको हिसाबले विदेशमा रहेका नेपालीहरूलाई पनि यो चुनावमा सहभागी गराउन सकिने विषयमा सम्भावना अध्ययन भइरहेको विषय पनि उहाँले जानकारी गराउनु।
विभिन्न 11 देशबाट नेपाली राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको भोलिपल्ट प्रधानमन्त्री कार्कीले नेपाल स्थित कूटनीतिक अधिकारीसँग सामूहिक छलफल गर्नुभएको हो। सो क्रममा उहाँले परराष्ट्र सम्बन्ध र नीतिबारे समेत धारणा राख्नुभएको प्रवक्ता छेत्रीले जानकारी दिनुभयो।
विदेश सम्बन्ध र परराष्ट्र नीतिका विषयमा पनि उहाँले केही जानकारी गराउनुभयो र यो पहिलो ब्रिफिङ हो र एक किसिमले परराष्ट्र मन्त्रीको हैसियतले उहाँले ब्रिफिङ गर्नुभएको। काठमाडौँ स्थित सबै डिप्लोमेटिक मिसनका प्रतिनिधिहरू हुनुहुन्थ्यो, राजदूत साहबहरू हुनुहुन्थ्यो, लगभग सबै हुनुहुन्थ्यो यहाँ।
जेन जी आन्दोलनपछि नेपालमा विकसित घटनाक्रम र आसन्न निर्वाचनलाई लिएर अन्तर्राष्ट्रिय समुदायले चासो व्यक्त गर्दै आएका छन्। भारत, चीन, अमेरिका, बेलायत, जापान लगायत देशका राजदूतले प्रधानमन्त्री र मन्त्रीहरूसँग भेटेर नेपालको अवस्थाबारे जानकारी समेत लिँदै आएका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन मंसिर 27 देखि 29 गतेसम्म गर्ने कार्यतालिका प्रस्ताव गर्नुभएको छ। केन्द्रीय कार्य सम्पादन समितिमा पेश भएको महाधिवेशन सम्बन्धी प्रस्ताव केन्द्रीय कार्य समितिमा पुग्न भने बाँकी छ। महामन्त्री थापाले अघि सारेको कार्यतालिकामा क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको इन्ट्री कार्तिक 21 भित्र सक्ने प्रस्ताव गरिएको छ भने कार्तिक मसान्तसम्म क्रियाशील र नयाँ सदस्यता टुंग्याउने उल्लेख गरिएको एक नेताले बताए। त्यस्तै मंसिर 7 गतेसम्म क्रियाशील सदस्यताको नामावली केन्द्रमा बुझाइसक्नुपर्ने, वडा अधिवेशन मंसिर 12 र 13 गतेभित्र सक्नुपर्ने, क्षेत्रीय अधिवेशन र महाधिवेशन प्रतिनिधिको मंसिर 21 भित्र टुङ्गो लगाइसक्नुपर्ने कार्यतालिकामा प्रस्ताव गरिएको छ। विशेष महाधिवेशनमा जानुपर्ने पक्षको नेतृत्व गरिरहेका थापाले नियमित महाधिवेशनको कार्यतालिका ल्याउनु भएको हो, तर संस्थापन पक्षका नेताहरूले मंसिरमा महाधिवेशन गर्न नसकिने धारणा राखेकाले कंग्रेसमा महाधिवेशनको विवाद अझै कायम रहने देखिएको छ।
जेन जी आन्दोलनपछि उत्पन्न परिस्थिति देखाउँदै पार्टीका नेताहरूले नेतृत्व हस्तान्तरणका लागि गरेको आग्रह अस्वीकार गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले अध्यक्ष पद नछाड्ने बताउनु भएको छ। केन्द्रीय समिति बैठकका समापनका क्रममा अध्यक्षहरूले आफ्नो काँधमा जिम्मेवारी भएकाले तत्काल नछाड्ने बताउनु भएको हो। उहाँले अध्यक्षबाट राजीनामाको विषयमा महाधिवेशनमा मात्र छलफल हुन सक्ने बताउनु भएको एक नेताले जानकारी दिए। अध्यक्षलाई पद छाड्न आग्रह गरे पार्टीभित्र तिक्तता उत्पन्न नगर्न ओलीले आग्रह समेत गर्नुभएको थियो। पदाधिकारी तहकै कतिपय नेतृत्व हस्तान्तरणका लागि सुझाव दिए पनि ओलीले अस्वीकार गर्नुभएको हो। अर्को प्रसङ्गमा उहाँले पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यताको विषयलाई बढी नउचाल्न समेत आग्रह गर्नुभयो। केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले भण्डारीलाई पार्टीमा फर्किन दिनुपर्ने सुझाव राखेकोमा ओलीले आपत्ति जनाउनु भएको हो। एमालेको केन्द्रीय कमिटिको औपचारिक निर्णय सार्वजनिक हुन बाँकी छ। यसैबीच एमाले सचिव योगेश भट्टराईले लिखित प्रस्ताव राख्दै अध्यक्ष ओलीलाई नेतृत्व हस्तान्तरणका लागि सुझाव दिनुभएको छ। भट्टराईले ओलीलाई पार्टीको अभिभावक बन्न आग्रह समेत गर्नुभएको छ।
नेपाल र भारतबीच पारस्परिक कानूनी सहायता सन्धि हुने भएको छ। मन्त्रीपरिषदको पछिल्लो बैठकले दुई देशबीच सो सन्धिका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। यस्तै मन्त्रीपरिषदको बैठकले अन्य मुलुकसँग आवश्यकता अनुसार फौजदारी मामिलामा पारस्परिक कानूनी सहायता सन्धि गर्न वार्ताका लागि प्रस्ताव समेत गर्ने निर्णय गरेको छ।
भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृह सचिव एवं योजना आयोगका सचिव गोकर्ण मणि दुवाडीलाई उपत्यका बाहिर जान नपाउने गरी रोक लगाएको खुला गरेको छ। एकपटकमा 7 दिनसम्म काठमाडौँ बाहिर जान नपाउने शर्तसहित दवाडीलाई भ्रमण खुला गरिएको आयोगले जनाएको हो। आयोगले जुनसुकै बेला बयानमा बोलाउन सक्ने भन्दै क्षतिको मूल्याङ्कन गर्न साथै प्रदेशमा जानुपर्ने भएकाले दवाडीको हकमा खुला गरिएको र विदेश पनि जान नपाउने जनाएको छ।
आफ्नो दल जनमत पार्टी विभाजन रोक्न अध्यक्ष सीके राउतले माग गरेको रिटमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। छलफलका लागि अदालतले दुवै पक्षलाई कार्तिक 17 गते बोलाएको छ। सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गरेकाले दल विभाजन र नयाँ दल दर्ताबारे निर्वाचन आयोगले थप प्रक्रिया अघि बढाउन नपाउने भएको छ। जनमत पार्टी विभाजन गर्ने अर्को पक्षको तयारी अवैधानिक भएकाले दल दर्ता रोक्नुपर्ने माग गर्दै अध्यक्ष राउत बिहिबार सर्वोच्च अदालत पुग्नु भएको थियो। उपाध्यक्ष दीपक शाहको नेतृत्वमा करिब 20% केन्द्रीय कार्यकारिणी सदस्यले निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिएका थिए। उनीहरूले जनस्वराज नामको पार्टी दर्ता गर्न निवेदन दिए पनि शनाखत हुन भने बाँकी छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल अन्तर्व्यवस्थापिका संघ आइपियुको 151 महासभामा भाग लिन स्विजरल्यान्डको जेनेभा जानुभएको छ। राष्ट्रिय सभाका सदस्य गोपीबहादुर अछामी र मदन कुमारी शाह सम्मिलित प्रतिनिधिमण्डलसहित अध्यक्ष दाहाल जेनेभा जानुभएको हो। अध्यक्ष दाहालले कार्तिक 2 देखि 6 गतेसम्म हुने महासभामा सम्बोधन गर्ने कार्यक्रम तथा विभिन्न देशका सांसदका प्रतिनिधि प्रमुखहरूसँग भेट गर्ने संसद सचिवालयले जनाएको छ। अध्यक्ष दाहालसहितको प्रतिनिधिमण्डल कार्तिक 9 गते स्वदेश फर्किनेछ।
ओमानले साइबर ठगी गतिविधिमा संलग्न भएका एक महिलासहित 19 जना नेपालीलाई डिपोर्ट गरेको छ, जसमध्ये 11 जनालाई हिजै नेपाल पठाइएको छ भने 7 जनालाई आगामी सोमबार पठाउने बताइएको छ। 2 जनाको भने उडान तय भइसकेको छैन। ओमान प्रहरीले उनीहरूलाई गत मार्च 10 मा ओमानको सोहरबाट पक्राउ गरेको हो। स्थानीय अदालतले 6 महिना कैद र 300 ओमानी रियाल जरिवाना लगाएको थियो। दुईजनालाई भने 6 महिना कैद र 600 रियाल जरिवाना लगाइएको हो। अनुसन्धानका क्रममा उनीहरूलाई विभिन्न डिजिटल माध्यम प्रयोग गरी नक्कली रोजगारी, अनलाइन लगानी र सामाजिक सञ्जाल मार्फत पैसा ठग्ने कार्यमा प्रयोग गरिएको बताइएको छ। ओमान प्रहरीले अन्तर्राष्ट्रिय निकायहरूसँगको सहकार्यमा सो सञ्जाललाई पछ्याउँदै पक्राउ गरेको हो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गत भदौ 23 र 24 गते भएका जेनजीका आन्दोलनका क्रममा भएको क्षतिबारे परेको बीमा दाबीमध्ये 3.75 अर्ब रुपियाँ बीमा कम्पनीले नेपाल पुनर्बीमा कम्पनीमा दाबी गरेका छन्। नेपाल पुनर्बीमा कम्पनीमा निर्जीवन बीमा कम्पनीहरूबाट 2733वटा पुनर्बीमा दाबी परेको र पुनर्बीमा दाबी रकम 15 अर्ब 76 करोड 43 लाख रहेको बीमा प्राधिकरणले जनाएको छ। पुनर्बीमा कम्पनीले हालसम्ममा करिब 1 अर्ब 63 करोड 35 लाख अग्रिम भुक्तानी निर्जीवन बीमा कम्पनीलाई दिएको छ भने 60वटा दाबीको मूल्याङ्कनको प्रक्रिया सुरु गरिएको जनाएको छ। यसैबीच सिद्धार्थ प्रिमियर इन्सुरेन्सले 1 अर्ब 26 करोड बढीको बीमा रकम भुक्तानी गरिएको जनाएको छ। 357वटा बीमा दाबी मार्फत 5 अर्ब 49 करोड माग भएकोमा हालसम्म 105वटा पूर्ण तथा अग्रिम भुक्तानी बापत 1 अर्ब 26 करोड दाबी भुक्तानी भएको कम्पनीले जनाएको हो।
तिहार, छठ लगायतका चाडपर्व सुरु भएसँगै फूलको खरिद बिक्री बढेको छ। तिहारमा काठमाडौँ उपत्यकाभित्र मात्र 40 लाखभन्दा बढी माला बिक्री हुने गरेको नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष राजेश भक्त श्रेष्ठले बताउनुभयो। साथै प्रदेशका मुख्य सहर तथा देशका 52 जिल्लामा पुष्पखेती भइरहेको उहाँको भनाइ छ। आर्थिक वर्ष 2080-81मा 3 अर्ब 68 करोड़ भन्दा बढीको कारोबार भएको थियो भने 2081-82मा 3 अर्ब 37 करोड़ बराबर कारोबार भएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा पुष्प तथा पुष्पजन्य वस्तुको वार्षिक निर्यात 1 करोड़ 2 लाख 12 हजार कारोबार रहेकामा आर्थिक वर्ष 2081-82मा 2 करोड़ 13 लाख 60 हजार बराबरको निर्यात भएको थियो।
दशैं यता लगातार उकालो लागेको सुनको मूल्य आज एकै दिन तोलामा 7,100 रुपियाँले बढेको छ। भाउ बढेसँगै सुनको भाउ आज तोलाको 2,58,000 रुपियाँ पुगेको हो। यो मूल्य अहिलेसम्मको उच्च हो। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलाको 75 रुपियाँले बढेर आज 3,350 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। पछिल्लो एक महिनामा सुनको मूल्य प्रति तोला 43,000 रुपियाँले बढेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलसँगको युद्ध अन्त्य र गाजा क्षेत्रमा बेपत्ता रहेका सबै बन्धकहरूको शव फिर्ता गर्न भएको सम्झौताप्रति हमासले आफ्नो पूर्ण प्रतिबद्धता दोहोर्याएको छ। यसबीचमा टर्कीले हमासको अनुरोधमा भग्नावशेष मुनि गाडिएका 19 जना इजरायली बन्धकको शव खोजीका लागि विशेषज्ञ टोली पठाएको छ। यो सहयोगलाई युद्धपछिको मानवीय उद्धार कार्यमा महत्वपूर्ण कदमका रूपमा हेरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा सम्पन्न युद्धविराम सम्झौता अन्तर्गत हमासले हालसम्म 20 जना जीवित बन्धक र 28 जना मृतक मध्ये 9 जनाको अवशेष फिर्ता गरेको छ। बदलामा इजरायलले करिब 2000 प्यालेस्टिनी कैदीलाई रिहा गरेको छ।
बढ्दो साइबर अपराध र गिरफ्तारीको विषयलाई लिएर भारतको सर्वोच्च अदालतले चासो देखाएको छ। बढ्दो क्रममा रहेका साइबर अपराधका घटनालाई कम गर्नुपर्ने जनाउँदै भारतीय सर्वोच्च अदालतले सरकारलाई सचेत गराएको हो। अदालतले भारतीय केन्द्रीय अनुसन्धान ब्युरो र गृह मन्त्रालयले साइबर अपराधका घटनालाई नियन्त्रण गर्न भन्दै सूचना पठाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गत सेप्टेम्बर 1 देखि 16 सम्म डिजिटल गिरफ्तारी घोटाला मार्फत आफ्नो जीवनभरको बचत ठगीमा परेका नागरिकको मुद्दा सुनवाईका क्रममा अदालतले सो कदम चालेको हो। ठगीका क्रममा व्हाट्सएप तथा भिडियो कल मार्फत सर्वोच्चका नक्कली आदेश देखाएको पाइएको छ। भारतका पूर्व प्रधान न्यायाधीश सञ्जीव खन्नाको नाम र हस्ताक्षरको समेत दुरुपयोग गरी साइबर अपराधका घटना भएको पाइएको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपालले टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत अन्तिम खेलमा सामोआलाई 212 रनको लक्ष्य दिएको छ। ओमानको अल एमिरत स्थित ओमान क्रिकेट एकाडेमीमा जारी खेलमा सामोआले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 211 रन बनायो। नेपालका लागि आसिफ शेखले 41 बलमा 69 रनको योगदान गरेका थिए। यस्तै दिपेन्द्र सिंह ऐरीले 53 रन जोडे। लोकेश बम 39 र कप्तान रोहित कुमार पौडेल 21 रनमा विजित रहे। सामोआ जवाफी ब्याटिङमा रहेको सामोआले यो समाचार तयार पार्दासम्म 16 ओभरको खेल सकिँदा 4 विकेट गुमाउँदै 73 रन जोडेको छ। आजको खेल जितेमा नेपाल अपराजित रहँदै सो प्रतियोगिताको च्याम्पियन बन्नेछ। छनौटका समूह चरण र सुपर सिक्समा नेपाल एकमात्र अपराजित टोली हो। सामोआले भने सुपर सिक्समा कुनै खेल जितेको छैन।
र नेपाली पुरुष राष्ट्रिय भलिबल टोलीको कप्तानमा हरिहजुर थापा नियुक्त भएका छन्। नेपाल भलिबल सङ्घले बङ्गलादेशमा हुने काबा मेन्स नेसन्स कप भलिबलका लागि थापालाई नयाँ कप्तानका रूपमा नियुक्त गरिएको जनाएको हो। त्रिभुवन आर्मी क्लबबाट घरेलु भलिबल खेल्ने हरिहजुर दोस्रो पटक नेपालको कप्तान बनेका हुन्। यसअघि उनले 2080 सालमा पनि नेपालको कप्तानी सम्हालिसकेका छन्। सङ्घको आज बसेको 58औं कार्य सम्पादन कमिटिको बैठकले मुख्य प्रशिक्षक र सहायक प्रशिक्षकहरूको सुझाव अनुसार थापालाई कप्तान चयन गरेको हो। यस्तै श्रीलङ्कामा हुने काबा अन्डर 19 महिला भलिबलका लागि जेनिसा विकलाई कप्तान चयन गरिएको सङ्घले जनाएको छ। जेनिसाले गत वर्ष मालदिप्समा भएको काबा अन्डर 20 महिला भलिबलमा पनि नेपालको कप्तानी गरेकी थिइन्।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौ। नमस्कार।